देशव्यापी रूपमा खेल र खेलाडीहरूको अवस्था कस्तो छ, तपाईँ के पाउनु भएको छ?
अब खेल र खेलाडीको अवस्थामा धेरै सुधार चाहिँ छैन। अब यसलाई चाहिँ अब हामीले सरकारसँग मात्रै आशावादी नभएर स्थानीय कम्युनिटी बेसमा पनि गएर कम्युनिटी बेसमा चाहिँबाट यसलाई चाहिँ एउटा फुटबललाई एउटा फेस्टिभलको रूपमा विकास गरेर अगाडि लग्न सकियो भने समग्र देशभरि एउटा एक खालको यो फुटबल र खेलकुदको विकास हुन्छ जस्तो लाग्छ।
समग्रमा अहिले भइरहेको प्रदेशले जुन लुम्बिनी प्रदेशले यहाँ अहिले यो सूर्यनगर रङ्गशालामा खेल सञ्चालन गरिरहेको छ, यो चाहिँ तपाईँ कसरी लिनुभएको छ?
चाहिँ हाम्रो अखिल नेपाल फुटबल सङ्घको यो राष्ट्रिय कार्यक्रम अन्तर्गत हो र अहिले हामीले यस लुम्बिनी प्रदेशको 7वटा जिल्लाबाट लिग विजेता क्लबहरूबिच प्रतिस्पर्धा गरेर यसबाट पनि विनर टिमलाई चाहिँ हामीले माथि तपाईँको राष्ट्रिय लिगमा खेलाउने खालको एउटा त्यो बनेको छ र त्यसको लागि अहिलेको यो जुन यो प्रदेश लिगबाट जुन विनर हुन्छ त्यो टिमले भोलि राष्ट्रिय लिग खेल्न योग्य हुन्छ।
नमस्ते, म शक्तीसिंह ठकुरी, लुम्बिनी प्रदेश फुटबल सङ्घको उपाध्यक्ष। वास्तवमा भन्नुपर्दा यो दोस्रो लुम्बिनी प्रदेश लिग फुटबल प्रतियोगिता चाहिँ हामीले केन्द्रको परिपत्र अनुसारै, एन्फाको परिपत्र अनुसारै गरेका छौँ र जिल्ला स्तरको चाहिँ लिग सकेर चाहिँ अहिले यो प्रदेश लिगमा हामी आएका छौँ र यो एन्फामा आबद्ध 7वटा जिल्ला, यो लुम्बिनी प्रदेशमा 7वटा जिल्लाहरूले चाहिँ यसमा प्रतिस्पर्धा गरेर राष्ट्रिय लेभलको लिग खेल्न चाहिँ यहाँबाट एउटा टिम चाहिँ जानेछ।
अनि के छ यहाँको तपाईँ यो खेल जुन देखिरहनु भएको छ, अब यो ठाउँमा ल्याउँदैछौँ होइन, यहाँको खेल मैदान अनि यो क्षेत्रको अवस्था देख्दा सरसर्ती के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो अहिले यो खेलप्रति चाहिँ राष्ट्रले पनि र सरकारले पनि धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नु अझै बाँकी नै छ। हामी पनि एउटा फुटबल सङ्घको तर्फबाट पनि सरकारहरूसँग पनि पटक पटक यो फुटबलको स्तर उन्नतिको लागि चाहिँ हामी बारम्बार लागिरहेका छौँ। जस्तै यहाँका स्टेडियमका कुराहरू छन् होइन, खेल सामग्रीका कुराहरू छन् र यो जिल्ला यो अञ्चलभित्र रहेका जति पनि खेलाडीहरू छन् उहाँहरूलाई चाहिँ हामीले हौसला बढाउनका लागि चाहिँ लुम्बिनी प्रदेश फुटबल सङ्घले पनि धेरै महत्त्वपूर्ण कदमहरू पनि चालेको जानकारी गराउन चाहन्छु।
यो खेलाडीहरूको पक्षमा रहेर के कस्ता कामहरू गरिरहेछ यो सङ्घले?
अहिले हामीले यो प्रशिक्षणका कुराहरू पनि हामीले यहाँ गर्ने तयारीमा छौँ। भर्खरै पनि हामी यहाँ बैठक बस्दैछौँ यो लुम्बिनी प्रदेश कार्य समितिको र हामीले विशेष गरी यो जिल्ला जिल्लामा चाहिँ प्रशिक्षण चलाएर त्यहाँभित्रका विशेष गरी यो अहिले अलिकति यो बालबालिका स्तरदेखि नै हामीले यो फुटबल क्षेत्रमा चाहिँ लाग्नुपर्छ र अहिले यो लुम्बिनी अञ्चल चाहिँ एउटा यो इन्डियाको बोर्डर साइड भएको कारणले गर्दा पनि यहाँ लागु औषधको धेरै बिगबिगी भएको कारणले गर्दा पनि फुटबलतिर चाहिँ हामीले हाम्रा छोराछोरी बालबालिकाहरूलाई पनि कसरी लान सकिन्छ भन्ने उद्देश्यले चाहिँ आजकै बैठकबाट हामीले चाहिँ एउटा प्रशिक्षण ल्याएर यो लुम्बिनी प्रदेशभरि नै एउटा बालबालिकाहरूलाई फुटबलप्रति प्रशिक्षण दिएर एउटा राम्रो एउटा खेलाडी उत्पादन गर्ने भन्ने पनि सोचेका छौँ।
के छ यो लुम्बिनी प्रदेश त खास गरी यहाँ एकाडेमी सञ्चालन गर्छौँ नवलपरासीको सूर्यनगर रङ्गशालामा भनेर प्रचारबाजी गर्यो, तर चाहिँ त्यसबाट ब्याक भयो भन्ने छ नि त, किन ब्याक हुनुभयो?
त्यो विषयमा त त्यति हामीले चाहिँ यो कार्य समितिले गरेको निर्णय चाहिँ होइन। अरू अरू प्राइभेट उयोले पनि त्यसरी चाहिँ एकाडेमीहरू चलाइरहेका छन्, तर हामीले चाहिँ केन्द्रसँग नै सर्कुलर गरेर प्रशिक्षणको तयारीमा छौँ, हामी गर्ने पनि छौँ।